अम्बरीशले विचार गर्नुभयो, मलाई सन्तले भन्नुभएको छ कि मेरो घरमा भोजन पाउँछु भनेर। अब जबसम्म म अतिथिलाई भोजन गराउँदिन तबसम्म म प्रसाद लिन पाउँदिन। र अम्बरीश, तिमीले पानी मात्रै पिय, पानी पिएर पनि व्रत तोड्न सकिन्छ। व्रत अम्बरीश, तिमीले मलाई बोलाएर आफै पहिले भोजन गर्यौ, तिमीले अतिथिको अपमान गर्यौ। महाराज दुर्वासाको क्रोधबाट निक्लेको अग्नि
नमस्ते।
जुन थियो अम्बरीशलाई मार्नको लागि अगाडि आयो। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने। भगवान नारायणले त्यति बेला आफ्नो सुदर्शन चक्रलाई छोडिदिनु भयो। अम्बरीशको अगाडि सुदर्शन चक्र आयो। त्यो आगोलाई महाराज सुदर्शन चक्रले भस्म पारिदिनु भयो। भोले बाबाले भन्नुभयो, हेर दुर्वासा, यो भगवान नारायणको सुदर्शन चक्र हो। तिमीले गएर भगवान नारायणलाई भन कि तपाईले आफ्नो सुदर्शनलाई आज्ञा दिनु, मेरो टाउको होइन नकाट्नु, मलाई आफ्नो शरणागति प्रदान गर्नु। दुर्वासा ऋषि महाराज वैकुण्ठ जानुभयो। यो सुदर्शन चक्र त अब अम्बरीशको हो, यो अस्त्रलाई त अम्बरीशले मात्रै रोक्न सक्छन्, म पनि रोक्न सक्दिनँ, किनकि म अहं भक्त पराधीनो।
नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना हाम्रा नेपाली भाषी गोर्खेजनको प्रतिष्ठाका लागि, उहाँहरूलाई जन्म जन्ममा पुर्याउनका लागि, उहाँहरूको पर्फर्मेन्सलाई देखाउनका लागि दिग्दर्शन असम लिएर हामी विभिन्न ठाउँमा जाने गर्छौँ। आज म एकजना विद्वतजनसँग केही कुरा भलाकुसारी गर्न कोसिस गर्दैछु। उहाँ हुनुहुन्छ सुमन कृष्णज्यू महाराज। उहाँ आचार्य हुनुहुन्छ, अरू व्यासजी पनि हुनुहुन्छ। सौभाग्यले उहाँ हाम्रो रौतामा आउनुभएछ र उहाँलाई हामी सादर अभिवादन गर्छौँ। नमस्कार, राधे राधे हजुर।
दिग्दर्शन परिवारलाई, असम परिवारलाई मेरो तर्फबाट बिहुको पनि मङ्गलमय शुभकामना छ।
बहुत बहुत धन्यवाद, तपाईँ हाम्रो यस रौतामा आउनुभयो, तपाईँलाई स्वागतम छ। तपाईँको कथा वाचन हामीले धेरै पटक सुनेका पनि छौँ, राम्रो लाग्छ। अरू सहज बोध्य रूपले त बोधगम्य रूपले तपाईँ भन्नुहुन्छ र खुसी लाग्छ। र यो अहिले त एउटा सकसको बेला छ। यो कोरोनाकालीन अवस्थामा यो जुन हामीहरूको जुन भक्तिमय परिवेश हो, यसमा कस्तो खालको के इतिवाचक नेतिवाचक प्रभाव छ अहिले जनसमाजमा?
अब जुन आउँदैछ यो आनन्द नामको संवत्सर हो, आउनेवाला आयुष माने अब आउँदैछ जुन आनन्द नामको संवत्सर हो। अनि अब अलिक दिन त मान्छेलाई कोरोनाको जुन ताण्डव थियो, किनकि अहिले विज्ञान र धर्मको तुलना भयो, मुख्य कारण धर्म बहुत अगाडि छ, विज्ञान बहुत पछि छ। तेरो एउटा झट्का हो प्रकृतिको कि तिमीहरूले जो छ धर्मलाई मान, धर्मलाई स्वीकार गर। त्यही र आज जुन पनि भ्याक्सिन बनो त्यो हाम्रै भारतबाट मात्रै बनो, किनकि भारत धर्मगुरु हो, विश्वगुरु हो। अनि आउनेवाला समय बहुत राम्रो छ, हताश हुनु पर्दैन। यो अलिकति समय यस्तै छ, अनि आउँछ जान्छ, केही हताश हुने केही आवश्यकता छैन।
बहुत राम्रो कुरा गर्नुभयो उहाँले, बहुत आश्वासन दिनुभयो, दिनहरू राम्रो आउँदैछन्, कालो मेघ बादल रहँदैन भन्ने जस्तो कुरा उहाँले गर्नुभयो। र अब यो हाम्रो जुन नेपाली भाषी गोर्खे समाज जुन छ, यो समाज बहुत धार्मिक हो, संस्कारी पनि हो। र यो पुराणहरू जस्तै श्रीमद् भागवत पुराण, शिव महापुराण, ब्रह्मवैवर्त पुराण, हरिवंश पुराण, विभिन्न पुराणहरू हामी समय समयमा अनुष्ठित गर्ने गर्छौँ। यसको प्रभाव कस्तो परेको छ हाम्रा माझमा र तपाईँले के देख्नुभएको छ? धेरै ठाउँमा तपाईँ असम मात्रै होइन, तपाईँ उत्तर भारतमा, उत्तर प्रदेशतिर, उत्तर भारतमा धेरै धेरै ठाउँमा तपाईँले राम्रो राम्रो आदर सम्मान पनि पाउनुभएको छ। त्यहाँ तपाईँले कथा वाचन गर्नुभएको छ। के देख्नुभएको छ हाम्रो मानिसको बिचमा?
यसो सबैभन्दा पहिले हाम्रो गोर्खा समाजलाई अहिले उन्नतिको पथमा लिएर जान छ भने सब सङ्गठनले मिलेर एउटा नयाँ भूमिका निभाउनुपर्छ। त्यो भूमिका हो, एक त धर्म जगतबाट हामी सदैव सबको साथ छौँ, तर त्यही पनि सब सङ्गठनले अब कतिपय काम गर्नुपर्छ। जस्तो आज हाम्रो समाजमा आइएएस अधिकारी छैनन्, आज हाम्रो समाजमा आइपिएस अधिकारी छैनन्, आज हाम्रो समाजमा राम्रा कोही ठुला डक्टरहरू छैनन्। आज केवल हामीले अरू काम मात्रै होइन, अब धर्मको साथ हामीले शिक्षा जगतलाई अझै राम्रो बनाउनु पर्दछ। म त तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ शिक्षा जगतको मान्छे हो, साहित्य जगतको मान्छे हो, तपाईँलाई सरकारले साहित्यिक बट्टा पनि प्रदान गरेको छ र हामी पनि चाहन्छौँ यदि गोर्खा जनको उन्नतिको लागि 10 जना आइपिएस अधिकारी, 10 जना आइएएस अधिकारी, एपिएस जति पनि हुन्छन् भने 10 जना त एउटा लिमिटेड बनेको, जहाँ जहाँ हामी गोर्खावासी छौँ प्रत्येक जिल्लामा एउटा डिसी हाम्रो गोर्खावासी हुनुपर्छ, अनि मात्रै गोर्खा समाजको उन्नति हुन्छ।
बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। यो कुरो पवन सिंह चामलिङले पनि एकपल्ट 2005मा 19 मेका दिन गुवाहाटीमा भन्नुभएको थियो, हामीले घर घरमा डक्टर जन्माउनुपर्छ, घर घरमा इन्जिनियर बनाउनुपर्छ, सबै जातका मानिसहरू हाम्रा इन्जिनियर भाटामा आउन्, हामीले कसले अवहेला गर्छ, हाम्रो मान सम्मान आफै बढ्छ, मालिक हुनुपर्छ भन्नुभएको थियो। बहुत राम्रो कुरो। अच्छा, यो एउटा प्रश्न के छ भने गुरुज्यू, सुमन कृष्णज्यू, यो जस्तै चातुर्वर्ण्यं मया सृष्टि गुणकर्म विभाग छ भन्ने सुन्दछौँ हामी धेरै ठाउँमा। गीतामा भगवान्ले चातुर्वर्ण्य विप्र क्षत्रिय वैश्य शूद्र भन्ने चातुर्वर्ण छ। र भगवान् चाहिँ साँच्चै भन्नु भने चातुर्वर्णलाई इन्स्टल गर्नका लागि, चातुर्वर्णलाई ट्रेकमा लगाउनका लागि त्यसलाई राम्ररी परिपालन होस् भनेर सम्भव हामी जुगे जुगे पनि भन्नुभएको होला। र अहिले चातुर्वर्णको त हाल त्यति साह्रो राम्रो छैन। यो पण्डित प्रवर समाजले, ब्राह्मण समाजले, हाम्रो समाजले के कसो गर्नुपर्ने हो, अरू हजुरहरू यसबारेमा के गर्दै हुनुहुन्छ अलिकति?
यसो हो, चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभागयो, अर्थात् भगवान गीतामा भन्नुहुन्छ गुण र कर्मको आधारमा मैले वर्ण विभाजन गरेको हुँ। अनि वर्ण विभाजनको उद्देश्य एक दुसरालाई सहयोग गर्ने हो, एक दुसरे मान्छेले एक दुसरालाई सहयोग गर्ने हो। अनि हामी पनि प्रयासरत रहन्छौँ, हामी पनि भागवत होस् चाहे शिव महापुराण होस्, यही हामी मेसेज दिन्छौँ कि हामी सबले एक दुसरेलाई सम्मान गर्नुपर्छ, किनकि हामी सबै वर्ण मिल्यौँ भने मात्रै हाम्रो हात जुन छ मजबुत हुन्छ, बलियो हुन्छ। अलग अलग अम्ला भयो भने त अम्लालाई भाँचिदिइहाल्यो नि त, अम्ला त कमजोर हो,
अलग अलग वैशिष्ट्य पनि छैन।
तर मुठी एउटा भयो भने, मुक्का भयो भने त्यो दर्बिलो हुन्छ। आउनेवाला समयमा हामीले यसको लागि बहुत एउटा राम्रो कार्य गर्छौँ अनि यो आश्वासन पनि हामी तपाईँहरूलाई दिन्छौँ।
बहुत राम्रो कुरो त उहाँले भन्नुभयो, विप्र क्षत्रिय वैश्य शूद्र छन् आफ्ना आफ्ना वैशिष्ट्य अनुपाती, तर उनीहरू कसैले कसैलाई छुटिएर होइन। जस्तै टाउको छ विप्र धरौँ, हात छन् क्षत्रिय हुन्, भुँडी छ एउटा वैश्य हो, पाउ छ हो, यी तिनवटा चारवटाको तालमेल हुनाले गर्दा एउटा बडी रहेको छ। टाउको नभए पनि बडीको केही काम हुँदैन, गोडा छैनन् भने केही काम हुँदैन। त्यसरी तालमेल गरेर एउटा समाज हामीहरूको एउटा संस्कृतिवान समाज, एउटा आर्य कृष्टिपूर्ण समाज गठन गर्ने कुरा तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। अरू यो भगवान् श्रीकृष्ण त त्रिभुवनपति हुनुहुन्छ, धर्मपति हुनुहुन्छ। उहाँले एक ठाउँमा त धर्म छोडिदेऊ भन्नुभएको छ। यो म भन्दैछु कस्तो छ भने सर्वधर्मान परित्याज मामेकम शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि। हे अर्जुन, तिमी ती धर्म तिमीले मानेका धर्म छोडिदेऊ, मेरो श्री शरणमा आऊ, म तिमीलाई मुक्ति दिन्छु। भगवान्ले त धर्म छोड्नु त भन्नु हुँदैन थिएन, अर्थ के हो त? अलिकति तपाईँ खुलासा गरिदिनुहुन्छ कि?
त्यसको मुख्य कारण के हो, भगवान कृष्णले भन्नुभयो सबै धर्म त्यति बेर केवल एउटा मात्रै धर्म थियो, त्यो थियो हाम्रो हिन्दू सनातन वैदिक धर्म। त्यति बेर अरू कुनै सनातन धर्म अतिरिक्त अरू कुनै धर्म छँदै थिएन। अनि भगवान कृष्णले अर्जुनलाई भन्नुभयो कि तिमीले अरू धर्ममा किन जाने, अथवा अरू वर्णलाई किन सोच्नु चाहनु? भाइ म नै सनातन हो, म नै सृष्टिकारक हो, मेरो शरणमा आऊ, म तिमीलाई मुक्ति दिन्छु। अर्थात् आज पनि हामी पनि यही उद्घोष भन्छौँ। विशेष गरेर आज क्रिस्चियन समाजले हाम्रा नेपाली भाषीहरूलाई पनि क्रिस्चियनिटी बनाउँदैछ। आज मान्छेले मुसलमान मुसलमान भन्दैछन्, तर मुसलमानले ठिकै छ, तर क्रिस्चियनले जुन काम गलत गर्दैछ त्यसको लागि पनि त हामी गोर्खा समाज जागृत हुनु पर्यो। क्रिस्चियनले धीरे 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 गर्दै पेन किलर जस्तै हाम्रा कति माने हिन्दू समाजका मान्छे होस् चाहे कोही पनि मान्छे होस् कन्भर्ट गर, उसले के गर्दैछ भने उसले शिक्षा जगतमा हात हालो। आज कन्भेन्ट स्कुल छन् उसकै छन्, चाहे विद्यालय छन् उसकै छन्, अस्पताल छन् उसकै छन्। मान्छे त सेवामुखी भएर तर हाम्रा मान्छेलाई त उता लाने चेष्टा गर्यो नि त।
सेवामुखी भयो उनीहरू।
त्यो सेवा सेवा होइन जसले हामीलाई तोडेर अर्को धर्ममा लिएर जान्छ। हाम्रो काम चाहिँ जोड्नु हो। त्यही र म बार बार भन्छु, हामीले धर्म जगत र शिक्षा जगतलाई एक बनाउनु पर्छ, अनि मात्रै राष्ट्रको कल्याण हुन्छ, गोर्खाको कल्याण हुन्छ, हामी सबको कल्याण हुन्छ।
बहुत राम्रो कुरो तपाईँले गर्नुभयो। जस्तै कसैले सेवाको नाम लिएर सेवा गरे सो गरेर पैसा पनि कमाएको छ र धर्मान्तर पनि गरेको छ। हामी तर त्यसमा भुलिएका छौँ। र अब कुरो के छ भने यो जुन नेपाली भाषी गोर्खा समाज हो, यो यसलाई धेरै थिचोमिचो पनि छ। अब एनआरसीको कुरो पनि छ, तपाईँको यो डिभोटारको कुरो पनि छ, अरू एउटा 2 नम्बर नागरिक हो कि भन्ने सन्देह पनि हामीहरूका बिचमा चलिरहेको छ। र हामीहरूको तपाईँ धेरै समाजमा पुग्नु भएको छ, हाम्रो गोर्खा समाजमा अरू समाजमा पस्नु भएको छ, र हामीहरूको समाजले चाहिँ के के गर्नुपर्ने हो जसले गर्दा हामीहरू कतिपय दुर्नामहरू हट्छ?
मुख्य कुरो माने यसो हो, चाहे गोर्खा भनौँ चाहे नेपाली भनौँ, यता थप्पड हान्दा पनि एउटै हो, यता थप्पड हान्दा पनि एउटै हो, गालो एउटै हो,
एउटै आफ्नै गालो आफ्नै लबटो, आफ्नै लबटो।
आफ्नै गालो हो, यसमा केही भन्ने तात्पर्य छैन। त्यही पनि म अब नि त बार बार हामी यही जाति जाति भनेर नलागौँ, हामीले इकोनोमी डेभलपमेन्टलाई ध्यान दिउँ, हामीले शिक्षा जगतलाई ध्यान दिउँ। यदि तपाईँमा योग्यता आयो भने त तपाईँ अमेरिका गएर डक्टर बन्न सक्नुहुन्छ, तपाईँमा योग्यता आयो भने तपाईँ आसामको मुख्य सचिव बन्न सक्नुहुन्छ। पहिले त योग्यता ल्याउनु पर्यो नि त।
मुख्यमन्त्री बन्न सकिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ, के छैन र हाम्रो?
एनआरसीको कुरो के हो भने हेर्नु, हाम्रो जातिहरूको लागि हाम्रा साङ्गठनिक जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू लागिरहनु भएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। हालाकि म त धर्म जगतको मान्छे हो अनि साङ्गठनिक कर्मीहरूले त्यो काम गरिरहनु भएको छ, उहाँहरूलाई बधाई छ, उहाँहरूले गरिरहनुहोस्। तर त्यही पनि एउटा कुरो हामीले चाहिँ अर्थनैतिक र शिक्षा एडुकेसन अनि धर्मलाई चाहिँ दर्बिलो बनाउनु पर्छ, अनि मात्रै हाम्रो कल्याण हुन्छ।
गुरुजीले कति राम्रो कुरा गर्नु, धर्म त आफ्नो छँदैछ, धर्मलाई परिपालन गरेर धर्मले रक्षा त गर्दैछ, तर अर्थनीतिमा पनि हामी सब बलिष्ठ हुनु पर्यो, अरू शिक्षामा पनि बलिष्ठ भएर एक एकजना उपयुक्त नागरिक र सक्षम नागरिक बन्नुपर्छ भन्ने एउटा राम्रो मेसेज सुमन कृष्णजी महाराजले भनिदिनु भयो। कति खुसी लाग्यो। र तपाईँ व्यस्त हुनुहुन्छ सारा दिनमा, र यो दिग्दर्शन असम जुन युट्युब च्यानल हामी चलाइरहेका छौँ, हाम्रो आफ्नो विशुद्ध गोर्खे च्यानल हो यो, गोर्खे अथवा नेपाली जे भन्नुहुन्छ, र यो दिग्दर्शन असमलाई
लाई आशीर्वाद दिनुभन्दा अगाडि म ज्वरो यानि कि तपाईँलाई चाहिँ दिन चाहन्छु, किनकि साहित्यको सेवा गरेर तपाईँले जुन एउटा प्रशस्ति पत्र असम सरकारबाट पाउनुभयो, त्यसको लागि हामी धर्म जगतबाट तपाईँलाई धेरै धेरै शुभाशिष प्रदान गर्छौँ र साथै दिग्दर्शनलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरू सब गोर्खा मात्रै नभएर सब जनजाति तक पुगोस् यो दिग्दर्शन च्यानल। र दिग्दर्शनको अर्थै यही हो कि सम्पूर्ण दिगलाई अर्थात् सम्पूर्ण दिशाबाट जुन पनि समाचार आउँछ सबलाई देखाउने, सबलाई दर्शन गराउने हाम्रो कामना यही छ। तपाईँ हर जग्गा पुग्नु, तपाईँको कार्य हर जग्गा पुगोस्, हाम्रो यही शुभाशिष छ तपाईँलाई।
बहुत बहुत धन्यवाद सुमन कृष्ण महाराजज्यू, तपाईँलाई हाम्रो रोतमा आउनुभयो र खुसी लाग्यो। तपाईँसँग केही बेर भलाकुसारी पनि भयो, फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार, राधे।